कुन्देन्दुतुषारहारधवला या सुप्रभस्थावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता श्यामं पातु सरस्वती भगवती निशेषजाड्यापहा। नमस्ते दर्शकवृन्द, हजुरहरूलाई स्वागत गर्न चाहन्छु ग्लोबल भ्यू टिभीको साप्ताहिक कार्यक्रम साप्ताहिक राशिफलमा। विगतका दुई चारवटा साता उपस्थित हुन पाइन, त्यसको लागि क्षमा प्रार्थी छु, तर आगामी साता उपस्थित हुने नै छु र कार्यक्रमलाई अगाडि बढाउँ आजको पञ्चाङ्गबाट। आज मिति 2075 साल अधिक ज्येष्ठ मास 6 गते आइतबार, पञ्चमी तिथि ईस्वीय सन् 20 मे 2018, गण्डयोग कौलव करण, पञ्चाङ्ग पश्चात राशिफल।
मेष राशि।
मेष राशि हुनुभएका व्यक्तिहरूको साताको सुरुमा चतुर्थ भावमा चन्द्रमा रहने कारणले गर्दाखेरि मन असन्तोष हुने खालका योगहरू बनिरहेका छन् र घरायसी केही समस्याहरू बेहोर्नुपर्ने हुन सक्दछ अथवा कतैको यात्रा गर्ने विचार गर्दै हुनुहुन्छ भने ती कुरामा ख्याल पुर्याउनु पर्ने हुन्छ र घरको सल्लाह गरेर मात्रै कुनै कामहरू गर्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ। र यसरी नै साताको मध्य भने विद्यार्थी वर्गको लागि उत्तम मानिनेछ। जागिरे वर्गहरूको लागि पनि मध्यम खालको समय छ, तर भगवान गणेशको पूजा अर्चना गर्नाले अझ राम्रा समयहरू बन्दै जाने खालका योगहरू देखिन्छन्। र यदि कसैलाई पेट सम्बन्धी केही समस्याहरू भइरहेका छन् अथवा ढाड दुख्ने ओर्ने खालका समस्याहरू भइरहेका छन् भने समयमा नै उपचार गर्नुहोला, अन्यथा केही समस्याहरू बेहोर्नुपर्ने, केही तनावहरू आउन सक्ने अथवा अलिकति ठुलो रोगको सामना गर्नुपर्ने खालका योगहरू पनि देखिन्छन्। र यसरी नै साताको अन्त्य भने शत्रु वृद्धि हुने कारणले गर्दा मनमा केही खिन्नता बोध छाउने खालका योगहरू बनिरहेका छन्। आफूले गर्ने कामहरू, आफूले के गरेका कार्यहरू सधैँ गोपनीयता बनाएर राख्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ। र यसरी नै मेष राशि भएका व्यक्तिहरूको लागि रातो रङ अत्यन्त शुभ मानिएको छ भने एक अङ्क राम्रो हुनेछ।
वृष राशि।
वृष राशि हुनुभएका व्यक्तिहरूको साताको सुरुमा तृतीय भावमा चन्द्रमा रहने कारणले गर्दा दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध अत्यन्त राम्रो हुनेछ। सामान्य प्रयासले गर्दा राम्रोसँग पराक्रम बढ्ने खालका योगहरू देखिन्छन्। र यसरी नै यदि हजुरहरूले दाजुभाइसँग मिलेर कुनै आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने पनि तपाईँको लागि यो साताको सुरु अत्यन्त राम्रो मानिएको छ र कतै छोटो छोटो यात्रा गर्ने अवसरहरू पाउनुहुनेछ। तर यात्रा गर्नु पूर्व भगवान पुरुषोत्तम भगवान नारायणको दर्शन पूजापाठ गरेर मात्रै गर्नुहोला, अत्यन्त राम्रो हुनेछ। र यसरी नै साताको मध्य भने कामबाट मन प्रसन्न हुनेछ। र यदि कोही व्यक्तिहरू व्यापार व्यवसायमा लाग्नु भएको छ भने उहाँहरूको लागि अत्यन्त राम्रो खालको समय छ। तर कतै नयाँ शाखाहरू खोल्ने विचार गर्दै हुनुहुन्छ भने अत्यन्त विचार पुर्याउनुहोला, नखोलिदिँदा राम्रो हुनेछ। र यसरी नै साताको अन्त्य पनि विद्यार्थी वर्गको लागि, जागिरेको लागि र व्यापार व्यवसायमा लाग्नुभएका व्यक्तिहरूको लागि अत्यन्त राम्रो समय मानिएको छ। र यसरी नै वृष राशि भएका व्यक्तिहरूको लागि 5 अङ्क अत्यन्त राम्रो मानिएको छ भने हल्का सेतो रङ शुभ हुनेछ।
मिथुन राशि।
मिथुन राशि हुनुभएका व्यक्तिहरूको द्वितीय भावमा चन्द्रमा रहने कारणले गर्दा साताको सुरुमा बोलेका प्रभावहरू बढ्नेछन् र तपाईले सामान्य प्रयासले पनि अर्काको मन जित्न सक्ने खालका योगहरू देखिन्छन्। आफन्तजनसँग, कुटुम्बसँगको सम्बन्ध अत्यन्त राम्रो जानेछ। र यसरी नै साताको मध्य भने आर्थिक मामिलाले गर्दा केही समस्याहरू बेहोर्नुपर्ने हुन सक्दछ। कसैलाई आर्थिक दिँदै हुनुहुन्छ अथवा कसैबाट सापट्टि लिँदै हुनुहुन्छ भने अत्यन्त विचार पुर्याउनुहोला, अन्यथा केही समस्याहरू झेल्नुपर्ने, केही तनावहरू आइपर्ने खालका योगहरू पनि देखिन्छन्। र यसरी नै साताको अन्त्य भने अत्यन्त शुभ हुनेछ र घर परिवारसँग सल्लाह गरेर मात्रै कुनै काम गर्नुहोला, अत्यन्त राम्रो हुनेछ। अन्यथा घर परिवारसँग केही डिस्कस पर्ने, केही समस्याहरू बेहोर्नुपर्ने, केही तलमाथि पर्ने खालका योगहरू देखिन्छन्। र यसरी नै मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि 4 अङ्क अत्यन्त राम्रो मानिएको छ भने गाढा रातो रङ शुभ हुनेछ।
कर्कट राशि।
कर्कट राशि हुनुभएका व्यक्तिहरूको लग्न भावमा चन्द्रमा रहने कारणले गर्दा साताको सुरुमा तपाईको व्यक्तित्वको प्रभावहरू बढ्नेछ, तपाईको बोलीको प्रभाव बढ्नेछ। सामान्य प्रयासले गर्दा पनि कठिनभन्दा कठिन कार्यहरू सम्पादन हुने खालका योगहरू देखिन्छन्। तर साताको मध्यभरि बोलीका प्रभावहरू राम्रो हुँदा हुँदै पनि तपाईले गरिरहेका कामहरूमा केही ढिला सुस्ती, केही बाधा अडचन अथवा कतैबाट शत्रुको वृद्धिको कारणले गर्दा केही समस्याहरू बेहोर्नु पर्ने खालका योगहरू देखिन्छन्। र यसरी नै साताको अन्त्य भने आर्थिक मामलाबाट अत्यन्त राम्रो हुनेछ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध, मित्रजनसँगको सम्बन्ध अत्यन्त राम्रो जाने नै छ। र कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि 5 अङ्क अत्यन्त राम्रो मानिएको छ भने गाढा सेतो रङ शुभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनुभएका व्यक्तिहरूको द्वादश भावमा चन्द्रमा रहने कारणले गर्दाखेरि चिसोको समस्याहरूको सामना गर्नुपर्ने हुन सक्दछ। यदि अत्याधिक धेरै चिसो पिउनुहुन्छ भने घाँटीका केही समस्याहरू आइपर्न सक्नेछन्, टन्सिलले सताउन सक्ने खालका योगहरू देखिन्छन्, पाचन शक्ति केही गडबडी हुन सक्ने खालका योगहरू छन् र तपाईले स्वास्थ्यमा अत्यन्त ख्याल गर्नुपर्ने हुन्छ। अन्यथा केही स्वास्थ्यले गर्दाखेरि महत्त्वपूर्ण कामहरू बिग्रिने, कुनै काममा जान नपाउने कारणले गर्दा केही समस्याहरू देखा पर्ने खालका योगहरू बनिरहेको छ। र यसरी नै साताको मध्य भने आर्थिक क्षेत्र राम्रो हुनेछ, तपाईको व्यक्तित्वको प्रभाव बढ्नेछ, बोलीको प्रभाव बढ्नेछ र आफन्तजनसँगको सम्बन्धहरू पनि राम्रो हुनेछ। तर साताको अन्त्य भने मित्रहरूसँग विचार पुर्याएर बढ्नुहोला। तपाईको नजिकको मान्छे नै शत्रु भएर निक्लिन सक्ने खालका योगहरू पनि देखिन्छन्। तर त्योभन्दा अरू क्षेत्रहरू तपाईको लागि सम्पूर्ण राम्रो रहेको छ। र यसरी नै सिंह राशि भएका व्यक्तिहरूको लागि 9 अङ्क अत्यन्त राम्रो मानिएको छ भने पहेँलो रङ शुभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनुभएका व्यक्तिहरूको आय भावमा चन्द्रमा रहने कारणले गर्दा साताको सुरु आर्थिक मामिलाबाट केही न केही प्रगति, केही न केही राम्रो हुँदै जाने खालका योगहरू देखिन्छन्। तर स्वास्थ्यमा अत्यन्त विचार पुर्याउनुहोला। सामान्य स्वास्थ्य समस्याले पनि धेरै ठुला ठुला टेन्सनहरू दिन सक्ने खालका योगहरू बनिरहेका छन् र तपाईले हस्पिटलसम्म जानुपर्ने अथवा सामान्य रोगले गर्दा पनि तपाईलाई केही ठुलो टेन्सन दिने र धेरै सोच्नुपर्ने बाध्यता आउन सक्ने खालका योगहरू देखिन्छन्। यदि हजुरले भगवान शिवको दर्शन अथवा कोही जोगीहरूलाई केही खानेकुरा दान गरिदिनु भयो भने पनि तपाईका दिनहरू राम्रो बन्ने नै छ। तर साताको मध्य भने आर्थिक खर्च हुनेछन्, मन अप्रसन्न रहनेछ, तपाईको घर आएपछि समस्याहरूको सामना गर्नुपर्ने हुन्छ, व्यापार व्यवसायकोमा केही तलमाथि पर्न सक्ने खालका योगहरू देखिन्छन्। र यसरी नै साताको अन्त्य भने अत्यन्त सुखद हुनेछ। सम्पूर्ण साता पुरै बिग्रिए तापनि अन्त्यमा केही न केही राम्रो भएर जानेछ र हजुरले केही न केही कतैबाट आर्थिक लाभ, घर परिवारको राम्रो र यसरी नै तपाईको स्वास्थ्यको राम्रो खालका योगहरू बनिरहेका छन्। कन्या राशि भएका व्यक्तिहरूको लागि 5 अङ्क अत्यन्त शुभ मानिएको छ भने हल्का पहेँलो रङ शुभ हुनेछ।
तुला राशि,
तुला राशि हुनुभएका व्यक्तिहरूको कर्म भावमा चन्द्रमा रहने कारणले गर्दा अत्यन्त मेहनत गरेर काम गर्नुहोला। धेरै मेहनत नहुने कारणले गर्दा तपाईलाई तपाईभन्दा सिनियर व्यक्तिहरूले कसैले गाली गलोज गर्ने खालका योगहरू बनिरहेका छन् र अर्काको कुरा सुन्ने बानी बसाउनुहोला, अन्यथा तपाई घमण्डपनले गर्दा पनि कहिलेकाहीँ महत्त्वपूर्ण कामहरू बिग्रिन सक्ने खालका योगहरू देखिन्छन्। र यसरी नै साताको मध्य भने आर्थिक क्षेत्रले राम्रो हुनेछ, पदोन्नति हुने खालका योगहरू छन्, कतै तपाईको ट्रान्सफर हुन सक्ने खालका योगहरू बनिरहेका छन्। यदि देश विदेशबाट स्वदेश आउने विचार गर्दै हुनुहुन्छ भने तपाईको लागि ती क्षेत्रहरू पनि राम्रा छन्। र यसरी नै साताको अन्त्य भने अनावश्यक खर्चले मन अप्रसन्न रहनेछ, घरायसीकै सामान्य खालका समस्याहरू बेहोर्नुपर्ने हुन सक्दछ र यात्रा नगरिदिनुहोला, अत्यन्त राम्रो हुनेछ। र यसरी नै तुला राशि भएका व्यक्तिहरूको लागि 7 अङ्क अत्यन्त राम्रो मानिएको छ भने हल्का कालो रङ अत्यन्त शुभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको भाग्य भावमा चन्द्रमा रहने कारणले गर्दा भाग्य उन्नति प्रगतिमय बन्दै जाने खालका योगहरू देखिन्छन्। अर्कालाई केही भन्नु छ भने खुलस्त रूपमा भन्नुहोला, अन्यथा अझ केही तलमाथि सामना गर्नुपर्ने, केही झैझगडाको सामना गर्नुपर्ने खालका योगहरू पनि बनिरहेको छ। तर साताको मध्यमा भने कुनै न कुनै कुनारे मन अप्रसन्न रहनेछ, रोकिरहेका कामहरू बन्नेछन्, कतैबाट एकदम नसोचेको ठाउँबाट आर्थिक लाभहरू बन्ने खालका योगहरू देखिन्छन् र धन सम्पत्ति हराउने खालका योगहरू पनि छन्। अत्यन्त विचार पुर्याउनुहोला। तर साताको अन्त्य भने आर्थिक क्षेत्रबाट, तपाईको स्वास्थ्यको क्षेत्रबाट, घरायसी क्षेत्रबाट, सम्पूर्ण क्षेत्रबाट राम्रो हुनेछ। तर तपाईलाई केही सामान हराउनाले मन अप्रसन्न रहनेछ, कुनै न कुनै टेन्सनले सताइराख्ने खालका योगहरू देखिन्छन्। र यसरी नै वृश्चिक राशि भएका व्यक्तिहरूले यदि भगवान सूर्यनारायणको उपासना, पूजा पाठ, जप गर्नुहुन्छ भने अत्यन्त राम्रो हुने नै छ। तर वृश्चिक राशि भएका व्यक्तिहरूको लागि सेतो रङ अत्यन्त शुभ मानिएको छ भने 9 अङ्क अत्यन्त राम्रो हुनेछ।
धनु राशि।
धनुराशि हुनुभएका व्यक्तिहरूको अष्टम भावमा चन्द्रमा रहने कारणले गर्दा स्वास्थ्यमा समस्या बेहोर्नुपर्ने खालका योगहरू देखिन्छन्। मूत्रद्वार, मलद्वारतिर केही समस्याहरू देखा पर्न सक्नेछन्, विचार पुर्याउनुहोला। र तपाईँ यदि पौडी खेल्नुहुन्छ, कतै यात्रा गर्दै हुनुहुन्छ, चिसोदेखि एकदम जोगिनुहोला र यदि ड्राइभ गर्नुहुन्छ भने ती क्षेत्रबाट पनि एकदम विचार पुर्याउनुहोला, अन्यथा केही सामान्य खालका समस्याहरू देखा पर्न सक्ने खालका योगहरू देखिन्छन्। तर साताको मध्य र अन्त्य भने तपाईँको लागि अत्यन्त सुखद हुनेछ। अनावश्यक कामबाट, अनावश्यक झन्झटबाट आनन्द मिल्ने खालका योगहरू देखिन्छन्। यात्राबाट पनि सुखद खालको योगहरू देखिन्छन् र घरायसी आर्थिक क्षेत्रहरूबाट राम्रो हुने नै छ। र धनुराशि भएका व्यक्तिहरूको लागि 8 अङ्क अत्यन्त राम्रो मानिएको छ भने हल्का रातो रङ शुभ हुनेछ।
मकर राशि।
मकर राशि हुनुभएका व्यक्तिहरूको लागि सप्तम भावमा चन्द्रमा रहने कारणले गर्दा व्यापार व्यवसायमा लाग्नुभएका व्यक्तिहरूको लागि राम्रो हुनेछ र कुनै नयाँ कामहरू सुरु गर्न आँट्दै हुनुहुन्छ भने उहाँहरूको लागि पनि अत्यन्त राम्रो समय मानिएको छ। तर तपाईँ यदि व्यापार व्यवसायमा लाग्दै हुनुहुन्छ र कुनै न कुनै तरिकाले पैसाहरू रोकिरहेका छन्, आइरहेका छैनन् भने धेरै चिन्ता नलिनुहोला। तपाईँको पैसा साताको मध्य अथवा साताको अन्त्यतिर कतै न कतै कुनै न कुनै तरिकाबाट लाभ बन्ने खालले मन अत्यन्त प्रसन्न रहनेछ। तर सापट्टि दिँदा अत्यन्त विचार पुर्याउनुहोला, अन्यथा केही समस्याहरू देखा पर्न सक्नेछन् र साताको अन्त्यमा पनि केही स्वास्थ्य समस्याहरू हुन सक्नेछन्। कतै यात्रा गर्दै हुनुहुन्छ भने विचार पुर्याएर यात्रा गर्नुहोला, अत्यन्त राम्रो हुनेछ। मकर राशि भएका व्यक्तिहरूको लागि 2 अङ्क अत्यन्त राम्रो मानिएको छ भने निलो रङ शुभ हुनेछ।
कुम्भ राशि।
कुम्भ राशि हुनुभएका व्यक्तिहरूको षष्ठम भावमा चन्द्रमा रहने कारणले गर्दा यदि जागिर खाँदै हुनुहुन्छ, कतैबाट पैसा आइरहेको छैन, कसैलाई दिएको पैसाहरू फिर्ता पाइराख्नु भएको छैन भने भगवान गणेशको उपासना गर्नुहोला। तपाईँले यो साता पैसा पाउन सक्ने खालका योगहरू देखिन्छन् र तपाईँले धेरै समयदेखि नउठिरहेका पैसाहरू उठ्न सक्ने खालका योगहरू पनि छन्। कतै यात्राको अवसरहरू बनाउँदै हुनुहुन्छ, केही नयाँ सामान किन्ने विचार गर्दै हुनुहुन्छ भने तपाईँको लागि राम्रो समय मानिएको छ। र साताको मध्य पनि व्यापार व्यवसाय जागिरमा लाग्नुभएको लागि अत्यन्त राम्रो छ। तर साताको अन्त्य भने केही दुखद हुन सक्नेछ, स्वास्थ्य समस्याले सताउन सक्नेछन्, केही माल सामानहरू हराउन सक्ने खालका योगहरू देखिन्छन्, घरायसी केही समस्याहरूले सताउन सक्ने खालका योगहरू छन्। विचार पुर्याएर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। र यसरी नै कुम्भ राशि भएका व्यक्तिहरूको लागि 4 अङ्क अत्यन्त राम्रो मानिएको छ भने हल्का सेतो रङ शुभ हुनेछ।
मीन राशि।
मीन राशि हुनुभएका व्यक्तिहरूको पञ्चम भावमा चन्द्रमा रहने कारणले गर्दा विद्यार्थी वर्गको लागि राम्रो समय छ। यदि कुनै इन्ट्रान्सको एक्जाम दिँदै हुनुहुन्छ, कुनै कलेज भर्ना गर्न आँट्दै हुनुहुन्छ भने अत्यन्त मन लगाएर पढ्नुहोला र आफ्नो साथीभाइलाई पटक्कै नदेखाउनुहोला, अन्यथा तपाईँलाई तल पार्न सक्ने अथवा केही समस्याहरू झेल्नुपर्ने हुन सक्दछ। अन्यथा अरू क्षेत्र तपाईँको लागि राम्रो मानिएको छ। तर साताको मध्य भने शत्रु पक्षबाट केही हानि नोक्सानी बेहोर्नुपर्ने खालका योगहरू देखिन्छन्। पाउँदै गरेको फल गुम्नाले मन अप्रसन्न रहने खालका योगहरू छन् र यदि तपाईँले गोपनीयता बनाउन सक्नु भएन भने कुनै न कुनै तरिकाले तपाईँलाई समस्या दिने खालका योगहरू बनिरहेका छन्। तर साताको अन्त्य भने व्यापार व्यवसाय विद्यार्थी वर्गको लागि सम्पूर्णको लागि राम्रो समय मानिएको छ। र मीन राशि हुनुभएका व्यक्तिहरूको लागि 1 अङ्क अत्यन्त राम्रो हुनेछ भने पहेँलो रङ शुभ मानिएको छ।
के भन्छ तपाईको राशिले? कुन समय तपाईको लागि शुभ? ग्रहको अवस्था तपाईको यो साता कस्तो छ? यी सबै समस्याको समाधानका लागि
राशिफल पश्चात अब टिप्सको पालो। हजुरहरूको लागि मैले कुनै न कुनै नयाँ टिप्सहरू लिएर आउने गरेको छु र हामीले अहिले हाम्रो युट्युबमा होस् अथवा हाम्रो टिभीमा होस् अथवा हाम्रो गुरुहरूले होस्, सम्पूर्णले अधिक मास, अधिक मास अथवा पुरुषोत्तम मास भन्ने हामीले धेरै सुनिरहेका छौँ। के हो त अधिक मास भनेको, के हो त क्षय मास भनेको, अथवा के हो पुरुषोत्तम मास भनेको, किन पुरुषोत्तम मास भनियो, यी सब सम्पूर्णका कुराहरू के के हुन् मैले ढिलै भए तापनि हजुरहरूको लागि बुझाउने नै छु र ढिला नगरी हजुरहरूलाई म बुझाउन चाहन्छु। अधिक मास अर्थात् हजुरहरूलाई सुरुमा शब्दको अर्थ नै हुन्छ, अधिक भनेको धेरै, मास भनेको महिना, अर्थात् धेरै रहेको महिना। हाम्रो सधैँ 12 महिना मात्रै हुन्छ, तर यो ताली हामीहरूले शास्त्र अनुसारले 13 महिना मान्ने गर्दछौँ। हो, यो 13 महिना कसरी आयो, कुन आधारमा चाहिँ यो 13 महिना हुन्छ त भन्ने कुराहरू यो सम्पूर्णलाई जोड्नुपर्ने हुन्छ। हाम्रो सूर्यको महिना र चन्द्रमाको महिना हुन्छ, अर्थात् सूर्यको दिन भनेको 12 महिनामा 365 दिन हुन्छन् र चन्द्रमाको भनेको 354 दिनहरू हुन्छन्। अर्थात् एउटा पूर्णिमादेखि अर्को पूर्णिमासम्म चन्द्रमाको महिना हुन्छ र सूर्यको महिना भनेको 1 गतेदेखि 30 अथवा 28 अथवा 31 अथवा 32 गतेसम्मको समयलाई एक महिना मानिन्छ हो। र 365 सूर्यको महिना र 354 चन्द्रमाको महिना हो। अब यसलाई जोडेर हेर्दाखेरि कुनै न कुनै महिनामा दुई तिनवटा महिना, दुई तिनवटा दिनहरू बढी हुन्छन् र यी दिनहरू बढी हुँदा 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 गरेर एउटा के बन्छ त 28 अथवा 30 दिनको एउटा महिना बन्दछ। र त्यो कहिले बन्दछ भने 32 महिना 16 दिन बितेपछि एउटा अधिक मास आउँदछ, अर्थात् लगभग 3 वर्षमा एउटा अधिक मास पर्दछ हो। र 32 वटा महिना र 16 दिन बितेपछि अधिक मास आउँदछ र यो अधिक मासलाई यसलाई मानिन्छ। र अधिक मासमा हामीहरूले गर्नु नहुने कुराहरू पनि धेरै हुन्छन्। हामीहरूले किन अधिक मास भन्यो भन्ने कुरा त हजुरहरूलाई बुझा। र यसलाई पुरुषोत्तम मास पनि भनिन्छ। अर्थात् पुरुषोत्तम मास किन भनियो भने सम्पूर्ण महिनाको मालिक भनेको सूर्य हो। सूर्यले के वैशाख, जेठ, असार सूर्यका नाम छुट्टा छुट्टै हुन्छन् र सूर्यको महिना अथवा सूर्यको महिनाको मालिक भनेको सूर्यलाई मानिन्छ। तर यो अधिक मास जुन छ यो यसको मालिक सूर्यलाई बन्ने इच्छा भएन। इच्छा नभइसकेपछि उहाँले के गर्नुभयो, म बन्दिनँ भन्नुभयो। र यो अधिक मासको मालिक भनेको भगवान स्वयं पुरुषोत्तम, अर्थात् पुरुषमा उत्तम भगवान अर्थात् श्रीमन नारायण अथवा नारायण भगवान अथवा विष्णु भगवान हुनुभएको कारणले गर्दा यो मासको नाम अर्थात् यो महिनाको नाम पुरुषोत्तम मास पनि भनेर हामीले चिन्ने गरेका छौँ। र यो अधिक मास कहिलेदेखि पर्यो? जेठको 2 गतेबाट सुरु भएर 30 गते बुधबार बिहान 6 बजेसम्म अधिक मास रहनेछ। र यो जेठको 2 गतेदेखि जेठको 30 गते बुधबार बिहान 6 बजेसम्म हामीले गर्नु नहुने कार्यहरू धेरै हुन्छन्। के के गर्नु हुँदैन? शुभ कार्यहरू केही पनि गर्नु हुँदैन। अथवा शुभ कार्यमा के के पर्दछ? विवाह, व्रतबन्ध, सम्पूर्ण यात्रा जति छन्, आफूले गर्ने पूजा अथवा आफूले गृह प्रवेश गरिन्छ, कुनै वास्तु पूजा गरिन्छ, जग खनिन्छ, अर्थात् सम्पूर्ण शुभ कार्यहरू केही पनि गर्नु हुँदैन। र साइत, केही कुराको साइत गर्दैछौँ, कुनै नयाँ कुराहरू थालनी गर्दैछौँ, नयाँ कुरातिर जाँदैछौँ भने यी कुराहरू पनि अधिक मासमा गर्न वर्जित मानिएको छ। र यसरी नै फेरि हजुरहरूले केही गर्नु हुँदैन भन्ने मतलब पूजा पनि गर्नु हुँदैन, दैनिक दिनचर्याहरू पनि गर्नु हुँदैन भन्ने नसोच्नु होला। आफूले दिनदिनै गरिने पूजाहरू गर्न सक्दछौँ हामीले। स्नान, जप, तप, सन्ध्या, नित्य पूजा, काज क्रिया, मासिक अथवा मासिकी हुन्छ कसैको हो, यस्ता यस्ता कार्यहरू हामीले सबै गर्न सक्दछौँ। तर शुभ कार्यहरू जुन साहित्य हेरेर गरिन्छन् अर्थात् कुनै नयाँ कामहरू सुरु गरिन्छन्, यी कार्यहरू हामीले अधिक मासमा गर्नु हुँदैन। विवाह गर्नु भएन। र विवाह गर्ने व्यक्तिले यो अधिक मास किन भन्दा ती 3 वर्षमा त अधिक मास आउँछ, जहिले महिना छोड्नुपर्छ भन्ने कुराहरू हुँदैन। तर विवाह गरेको यदि पहिलो अधिक मास चाहिँ हामीले घरबाट टाढा रहनु पर्दछ, अर्थात् श्रीमती र श्रीमान छुट्टिनु पर्दछ, अर्थात् श्रीमती चाहिँ श्रीमानबाट पर जानु पर्दछ भन्ने कुराहरू हुन्छ। किन भन्दाखेरि यदि श्रीमती श्रीमानसँगै बसिन्छ भने सासूलाई पिरोल्ने अर्थात् आमालाई पिरोल्ने खालको योग बन्ने कारणले गर्दा, त्यो हुने कारणले गर्दा अधिक मासमा विवाह गर्ने बित्तिकै पहिलो अधिक मासमा सँगै बस्न मानिँदैन, अथवा सँगै बस्यो भने सासूलाई अत्यन्त धेरै कष्ट हुने खालका योगहरू देखिन्छन्। र अधिक मासमा सहवास गर्नु हुँदैन, सन्तान जन्माउनु हुँदैन, सन्तान उत्पादनको लागि केही कार्यहरू गर्नु हुँदैन। किन भन्दा यतिखेर जन्मेको बच्चाले अथवा यतिखेर गर्भ रहेर जन्मेको बच्चाले भोलि पर्सि आफ्नो शाखा सन्तान, आफ्नो कुटुम्ब, आफ्नो माता पिता सम्पूर्णलाई पिरोल्ने कारणले गर्दाखेरि पनि यतिखेर यी कुराहरू अत्यन्त धेरै ख्याल पुर्याउनु पर्दछ र यात्रा गर्दा अत्यन्त विचार पुर्याउनु पर्दछ र एकदम धेरै नयाँ काम, कुनै पसलहरू सुरु गर्दा, कुनै नयाँ कामहरू सुरु गर्दा पनि एकदम विचार पुर्याएर मात्रै सुरु गर्न सकियो भने अत्यन्त राम्रो मानिनेछ। र यसरी नै अधिक मासको समयमा भगवान पुरुषोत्तम अर्थात् भगवान नारायणको कथा सुन्नाले, जप गर्नाले, दान गर्नाले हामीहरूलाई फल पाउन सकिन्दछ र हामीहरूले सम्पूर्ण फलहरूलाई लिन सक्दछौँ। हो र यो महिना अलिक अलिक बढी भएको कारणले गर्दा हाम्रो आउँदै गरेको दसैँ ठेलिन्दछ, कुनै चाडपर्व आउँदैछ भने ती चाडपर्वहरू ठेलिन्छन्, सम्पूर्ण ठेलिँदै जान्छन्। फेरि ती 3 वर्षमा यस्ता अधिक मासहरू देखा परिनै रहनेछन्। र पूर्णिमा, एउटा पूर्णिमा चन्द्रमा र सूर्यको मासबाट बाँकी रहेका दिनहरूलाई जोडेर जब एकवटा महिना पुग्दछ हो त्यसलाई नै अधिक मास भन्ने गरिन्छ। र अधिक मासको दिन कुनै शुभ कार्यहरू नगरौँ, सन्तान उत्पादनको लागि नसोचौँ, भर्खर विवाह गर्नुभएको छ भने केही समय छुट्टिएर बसौँ र यी कुराहरूमा हामीले ख्याल गऱ्यौँ, यी कुराहरूमा ध्यान दियौँ भने हाम्रो पक्कै पनि राम्रो हुने नै छ। र अधिक मासको समयमा यात्रा गरियो भने यतिखेर चाहिँ अनावृष्टि, धेरै वृष्टि पनि हुन सक्दछ, कतै केही एक्सिडेन्ट हुन सक्दछ, कुनै नराम्रो खबरहरू सुन्नुपर्ने हुँदछ अथवा केही न केही नराम्रा अपशकुनहरू देखा पर्न सक्दछन्। त्यो कारणले गर्दा यात्रा गर्नु हुँदैन, कुनै शुभ कार्यहरू गर्नु हुँदैन भनेर मानिएको छ। र यतिखेर भगवान पुरुषोत्तमको आराधना गरौँ, भगवान पुरुषोत्तमको कथा सुनौँ, पक्कै पनि यो महिना राम्रो हुने नै छ। फेरि अर्को साता केही नयाँ टिप्सका साथ तथा राशिफल लिएर म ज्योतिष जीवन पौडेल उपस्थित हुने नै छु। हस्त नमस्ते।
के भन्छ तपाईको राशिले? कुन समय तपाईको लागि शुभ? ग्रहको अवस्था तपाईको यो साता कस्तो छ? यी सबै समस्याको समाधानका लागि।